तयारी हामी लागिरहेछौँ सबैजना पहिलाको भन्दा अलिकति भिन्न, सबैजनाले चाहिँ अब भोलिको फ्युचरमा के रहन्छ, कसरी रहन्छ, अटोमोबाइलमा पहिलाको भन्दा अलिकति भिन्न तरिकाले चाहिँ हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। तयारी तीव्र रूपमा चलिरहेछ। अब निकट भविष्यमा अब किनभने भाद्र 3 गतेदेखि 8 गतेसम्म हाम्रो भृकुटी मण्डपमा हुन गइरहेछ, यहाँहरूलाई थाहा छँदैछ अटो सो, त्यसको तयारी तीव्र रूपमा चलिरहेछ। यस्तो छ, नाडा दुईवटा कहिले पनि हुँदैन, नाडा एउटै हुन्छ, नाडा चाहिँ एउटै हो। संस्था त समयअनुसार परिस्थिति अनुसार धेरै चिजहरूका खुल्दै जान्छन्, संस्था धेरै थपिँदै जान्छन्, त्यो धेरै कुराहरू छन् जुन तपाईँको समयअनुसार हिजो ब्याङ्क एउटा थियो भने आज कतिवटा ब्याङ्क छन् भनेपछि संस्था पनि आफ्नो माग अनुसार बढ्दै जान्छन्। तर कसले कसको कुरा एड्रेस गर्छ, कसले सबै कुराको सदस्यहरूको कुरालाई लिएर अटोमोबिललाई चाहिँ मोबिलिटीलाई चाहिँ सहज रूपमा सबैको पहुँचमा कसले पुर्याउन सक्छ भन्ने कुरा हो। कम्पिटिसन बढ्नु स्वाभाविक हो। अहिलेको प्रजातान्त्रिक लोकतान्त्रिक छ, लोकतान्त्रिकमा आउनु फुल्नु सामान्य प्रक्रिया हो। यो कन्फ्युजन हुनु जरुरी छैन। अब हामी नाडा हो, नाडा मलाई लाग्छ नाडा अटो सोको लागि कुर्ने मान्छे धेरै हुनुहुन्छन् होइन। हाम्रा जस्ता हुबहु नाम लिएर कसैले आएर कोही ठगिनु हुँदैन भन्ने हाम्रो कुरा हो होइन। नाडा अटो सो नै हो। हामी एउटा 50 वर्षको लिगेसी बोकेर 7वटा प्रदेशमा 3000 भन्दा बढी सदस्य, जहाँ एउटा सानो व्यवसाय गर्ने सदस्यदेखिबाट लिएर ठुलो लार्ज स्केलको इम्पोर्ट गर्नेसँग एउटै छाना मुनि रहनु चाहिँ सस्ता जस्तो लाग्छ होइन। लिमिटेड मान्छेहरूले खोलेको चिजहरूमा मलाई लाग्छ हामी त्यसमा जानुपर्छ जस्तो लाग्दैन। हामी कसरी बेटर गर्न सकिन्छ, हामीले कसरी राम्रो गर्नुपर्छ भन्ने कुरा जानुपर्छ लाग्छ। अब अरूले के गर्यो भनेर त्यसको पछि लाग्नुभन्दा हामी आफै नै राम्रो गर्नलाई लाग्नु तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अटो सेक्टर राम्रो छ नि अहिलेको बेलामा हेर्ने हो भने। अब पुनर्अवस्था पहिलाको 4-5 वर्षको अगाडि जस्तो अवस्थामा पुग्नलाई त टाइम लाग्छ होइन, तर बिस्तारै क्रमिक रूपमा सुधार भइरहेछ भने हामीले यसलाई राम्रै मान्नुपर्छ। राम्रो चिजलाई राम्रो भन्यो भने झन् राम्रो हुन्छ, राम्रो चिजलाई गलत भन्यो भने त्यो चिज गलत हुन्छ भन्ने कुराले गर्दाखेरि जहिले पनि राम्रो बोल्नुपर्छ, राम्रो सत्य बोल्नुपर्छ, राम्रो चिजलाई अँगाल्नुपर्छ। चुनौती रूपमा भनेको मेन भनेको पूर्वाधार हो। सडक पूर्वाधार चाहिँ बनेको छैन। सडक पूर्वाधार नबनेको कारणले गर्दाखेरि हामी कुनै पनि ठाउँमा आवाजात गर्नको लागि सडक जुन ट्राफिक जाममा पर्छौँ त्यसलाई हेरेर हामी चाहिँ प्रोटेक्सन गर्छौँ कि ओहो बजारमा गाडी बढी भए यो भयो भन्छौँ होइन। तर कति प्रतिशत मान्छेले चाहिँ गाडी किन्न सक्षम भएको छन्, कति प्रतिशत मान्छेमा चाहिँ गाडीको पहुँच पुगेको छ, चाहे सार्वजनिक यातायातका कुरा गरौँ या प्राइभेट भेहिकलका कुरा गरौँ होइन, पब्लिक ट्रान्सपोर्टेसनका मोबिलिटीको कुराहरूलाई हेर्दाखेरि सबभन्दा पहिला चाहिँ रोड ट्रान्सपोर्टेसन चाहिँ राम्रो हुनुपर्छ। रोडको चाहिँ वास्तवमा अहिलेसम्म हेर्ने हो भने चाहिँ नेपालमा दयनीय अवस्थामा छ। रोड बन्नुपर्छ। रोड बनिसकेपछि मलाई लाग्छ अटोमेटिक नै अटोमोबाइल चलि नै हाल्छ। यस्तो हो, यसलाई त अब हामीले मात्र होइन, ग्लोबली कुनै कुरा एक्सेप्ट चलिरहेछ भने एक्सेप्टेन्स भइसकेको छ, ग्लोबली सक्सेस भइसकेको छ र नेपालमा पनि हामी टेस्ट एन्ड ड्राइभमा भन्दा भन्दै अहिले हाम्रो मोटामोटी तपाईँले भने जस्तो 78% चाहिँ एक्सेप्टेन्समा हामी चलिसकेका छौँ। र अहिलेको अवस्थालाई हेर्नुहुन्छ भने हिजोको दिनमा गाडी इम्पोर्ट गर्नेले चाहिँ चार्जिङ स्टेसन बनाउनुपर्छ, पूर्वाधारमा हाम्रो चाहिँ लगानी गर्नुपर्छ भन्ने भने आज यसलाई हेरेर घर घरमा चाहिँ मान्छेले स्टेसन खोलेर बसिरहेछ भनेपछि यो बाहेक अरू विकल्प छैन। अहिलेको हिसाबले हेर्नुहुन्छ नि मोबिलिटीको लागि चाहिँ ई मोबिलिटी जुन छ यो नै राम्रो हो। भविष्यमा के हुन्छ हेर्दै जाउँ। अब विस्थापित त हेर्नु कुनै पनि कुराको कसै जानकारी गर्न सकिँदैन। अहिलेको अवस्थालाई हेर्नुहुन्छ नि ई मोबिलिटी चाहिँ सबभन्दा सहज र राम्रो सुलभ देखिएको छ भनेपछि यसलाई हामीले अँगालेर जानु पर्यो। रोडमा हिँड्दाखेरि कसै मान्छेको रोड एक्सिडेन्टमा पऱ्यो भनेर रोड ब्लक गर्न सकिँदैन। घरको मान्छेले रोडमा हिँडेर तिमी त्यहाँ पऱ्यो भनेर त्यो मान्छेले रोडै हिँड्न छोडेर त्यो मान्छे कहाँबाट हिँड्छ? करेसाबारीबाट हिँड्दा नि लड्यो भने भोलि के करेसाबारी बन्द गर्नुहुन्छ र भन्दा अहिलेको अवस्थामा के बिकिरहेछ, कुन किसिमको चलिरहेछ भन्दा एकाधलाई हेरेर तपाईँको चाहिँ प्रिडिक्सन गर्नु गलत हुन्छ जस्तो लाग्छ। कुनै पनि पहिला हामीले पहिला पनि देखाएको थियौँ, सब फलानु चल्दाखेरि चाहिँ फलानु यति एक्सिडेन्ट भयो भने बजारमा जे बिक्छ त्यही एक्सिडेन्ट हुन्छ नि बढी त्यसमा त। तर एक्सिडेन्ट कम कसरी गर्नुपर्छ, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ रोड एक्सिडेन्टबाट बच्नुपर्छ, रोड एक्सिडेन्ट कम गर्नको लागि चाहिँ के के उपाय अपनाउनुपर्छ भन्नुपर्ने कुरामा हामी चाहिँ खालि नेगेटिभ कुराहरूमा बढी लाग्छौँ। पोजिटिभ गरेर सबैजनाले चाहिँ राम्रो राम्रो कुरा गरेर राम्रो चिजमा चाहिँ कसरी हामीले चाहिँ बजारमा वास्तवमा भन्यो नेचुरल डेथभन्दा रोड एक्सिडेन्ट डेथ चाहिँ कसरी कम गर्ने भन्नेमा चाहिँ लाग्नुपर्ने हो कि यो मलाई लाग्छ अननेसेसरी डिबेट मात्रै हो। यस्तो यो सरकारको कुरामा त हामीले के हुन्छ भने हामी प्रोटेक्सन गर्न नै सक्दैनौँ। सरकारले आफ्नो समय अनुसारको चेन्ज गर्ने कुरालाई हो होइन। नाडामा अब गाडी 6 महिनालाई पुग्छ कि 3 महिनालाई पुग्छ कि 2 महिनालाई पुग्छ भनेर हामी प्रोटेक्सन गर्छौँ। हुनसक्छ तपाईँको अर्को महिना अहिले हामी चाहिँ जुन नाडा अटो सोमै गाडी तपाईँको 4000 गाडी बिक्यो भने भोलिबाट दिने गाडी के हुन्छ त फेरि? त्यही भएर हामी यति छिटो प्रोटेक्सन गरेर त्यो कमेन्ट गर्ने बानी छ, धैर्य गर्दैनौँ नेपालीले। हामी धैर्य गर्नु पर्यो होइन। मैले भने नि तपाईँ गाडी किन्न सक्ने बन्नु भएन, तपाईँलाई बनाउन सक्ने लगानी गर्ने र तपाईँलाई बनाउने क्यापेबल चाहिँ कसको त? राज्यको दायित्व हुँदैन। माग हामी व्यापारी हो, हामी हाम्रो व्यक्तिगत माग कहिले माग्दैनौँ, हामी संस्थागत रूपमा संस्थाका सम्पूर्ण कुरालाई लिएर हाम्रो मागहरू राखिदियो भने यो सहज हुन्छ भन्ने हो। हामीले माग्ने माग भनेको सिम्पल के भन्दा फाइनेन्सिङ जुन छ पहिला भइरहेको थियो, त्यो फाइनेन्सिङमा जुन पछिको दिनमा 80-20कोमा जुन चेन्ज भयो त्यो चिजलाई चाहिँ चेन्ज नगरिदिनुहोस्। किन भन्दा राज्यबाट वञ्चित गर्नुहुन्न। आजको दिनमा सार्वजनिक सवारी साधन पनि राम्रो छैन, होइन? कसैले सवारी किन्छु भन्दाखेरि त्यसलाई वञ्चित गर्ने काम पनि नगरौँ। समय परिस्थिति अनुसार चल्नुपर्छ। हामी त्यसलाई चलायमान बनाउनको लागि अटोमोबाइललाई हेर्ने दृष्टिकोण चाहिँ थोरै चेन्ज गरिदिनुहोस् भन्ने हाम्रो कुरा हो। किन भन्दा चाइनाको कुरा गर्नुहुन्छ या इन्डियाको कुरा गर्नुहुन्छ भने अटोमोबाइलले चाहिँ उनीहरूको अर्थतन्त्रमा कति ठुलो योगदान छ, युएसकै हेर्नुहोस् होइन। भने हामी चाहिँ अटोमोबाइललाई जुन किसिमको दृष्टिकोणले हेरिन्छ यसलाई चाहिँ हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ भन्ने हाम्रो संस्थाको माग हो। यो हामीलाई लाग्छ यो व्यक्तिगत कसैको लागि होइन, संस्थागत रूपमा र देशको लागि पनि यो राम्रो हुन्छ जस्तो लाग्छ। आज बाहिर जाने मान्छेहरूको नि एउटै उद्देश्य हुन्छ, पहिला गएर गाडी किन्ने, घर किन्ने, बुझ्नु भएन? उसले गाडी किन्ने सहज रूपमा उसले यहीँ नेपालमा पाउने, जब पाउने भयो भने त गाडी विदेशमा किन जान्छ त? भने हामीले त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट बनाउनलाई चाहिँ हामी सबैजना लाग्नुपर्छ। तपाईँहरू मिडिया पनि लाग्नुहोस्, हामी व्यापारी पनि लाग्छौँ, किन्ने कस्टमर पनि लाग्छ, राज्य पनि लाग्छ। हामी कसैले एकअर्कालाई फरक भन्दा हामी सबै एक हो भन्ने लाग्नु पऱ्यो कि होइन। कोभिड भएको बेला त केही चिजै चल्दैन थियो भने अहिले स्वाभाविक र सहज। भाइ मैले तपाईँलाई भने क्रमिक रूपमा सुधारका क्रमहरू जारी छन्, सरकारका इन्डिकेटरहरू पनि राम्रा छन् होइन। इम्पोर्टका तपाईँको बिस्तारी चाहिँ पहिलाको भन्दा 13% समथिङ बढिरहेको पनि छ होइन। जिडिपी पनि बिस्तारै बढिरहेछ भने यो सबै कसरी भन्दा हामी भएको देशमा भएको नागरिकलाई बेनिफिट हुने त हो नि। सिम्पल के भने सहज रूपमा सम्पूर्ण कुरा पाउन सक्नुपर्छ। एउटा नागरिकले पाउने हक अधिकारबाट वञ्चित हुन चाहिँ हुन पाउँदैन कोही पनि। म त सबैजनालाई भन्छु आउनुहोस्, यो नाडा अटो सो भाद्र 3 गतेबाट 8 गतेसम्म भृकुटी मण्डपमा हुन गइरहेको छ। तपाईँहरू आएर अवलोकन गरिदिनुहोस्। यो देशकै सबैभन्दा ठुलो अटो सो हो। समग्र अटोमोबाइलका जति पनि कम्पोनेन्ट्सदेखिबाट लिएर गाडी, टु व्हिलर सम्पूर्ण एउटै छानामा नि तपाईँले पाउनुहुन्छ। छानी छानी रोजी रोजीकन एकै ठाउँमा यति फेरि पाउन सक्ने सम्भावना एक वर्ष तपाईँले फेरि कुर्न पर्ने हुन्छ। चाडबाडलाई लक्षित गरेर हामीले गरेको छ भने तपाईँहरूले आएर एकपल्ट भ्रमण गरिदिनु भयो भने, तपाईँहरूले आएर हामीलाई केही सल्लाह सुझाव दिनुभयो भने हाम्रो सो, हाम्रो अटोमोबाइल, हाम्रो देशको अर्थतन्त्रमा हामीले केही योगदान दिनलाई हामी पनि हुन्छौँ। त्यो योगदानमा तपाईँहरू पनि आउनुहोस्, सबैजना मिलेर योगदान गरौँ। धन्यवाद।